नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आशिष र मेरो तर्फबाट स्वागत छ। र आज आइतबार भएको हुनाले कतिजनाको लागि हप्ताको पहिलो दिन, अब तपाईँहरू उठ्दै हुनुहोला, अफिस जाने तर्खर गर्दै हुनुहोला र जो जोको अफिस छैन यसो आनन्दसँग उठ्दै सञ्चरबारलाई सम्झना गर्दै ओहो भोलिदेखि त मेरो काम छ भन्दै हुनुहोला, हातमा चिया कफी तातो पानी लिएर। हामीहरू तपाईँहरूको लागि भनेर आज फेरि पनि अशेष रमाइलो सामग्री, राम्रो इन्फर्मेसन र रमाइलो गेस्ट लिएर पनि आएका छौँ। हामी त्यसबारेमा एकैछिनमा त बोल्ने नै छौँ।
Samir, thank you. Good morning सबैजनालाई। समीरले भने जस्तै धेरैजनाको लागि आइतबार पहिलो दिन, केही एकदम विशिष्ट व्यक्तिहरू र खुसी व्यक्तिहरूको लागि सोमबार पहिलो दिन भएको भएर आज चाहिँ फेरि म जोडिदिइहाल्छु समीर, हुन त पछि हामीले कुरा गर्ने हो है। आज फेरि विश्व लाफ्टर दिवस, वर्ल्ड लाफ्टर डे पनि हो, हाँसो दिवस पनि हो। त्यही भएर यसो हाँसो खेलो गर्दै गर्दै हामी कार्यक्रम अगाडि बढाउँला। त्योभन्दा पहिले समीरसँग म मौसमको अपडेट लिइहाल्छु। समीर, मलाई मौसमको अपडेट दियो प्लिज।
अशेष, म तिमीले कहिले सोध्छौ भनेर दर्शकहरूले पनि अब कति खुल्दुली साथ पर्खिरहनु भयो होला। खुसीको समाचार भन्छु, यदि तपाईँलाई पानी परेको मन पर्दैन भने के पानी कति हेर्नु है, पानी परेको परे पऱ्यो अशेष होइन, पानी परेको पऱ्यो दर्शकवृन्द। अब तपाईँहरूको खुसीको खबर, पानी आज लगायत केही दिनलाई चाहिँ अब पानी रोकिएको छ। त्यो फाटफुट कतै खण्डवृष्टि हुने त छँदैछ, तर समग्र मौसम राम्रो घमाइलो गर्मी हुने दिनहरू आएका छन्। यो अब वैशाख पनि सकिने बेला भइसक्यो, त्यही पनि हामी यसो चिसो चिसो चाहिँ फिल भएर छ। काठमाडौँको हकमा आज बिहानको तापक्रम बिहान 6 बजे 18 डिग्री थियो, जुन चाहिँ समग्रमा औसतभन्दा 4 डिग्रीले कम हो। तर आज दिउँसोको तापक्रम चाहिँ फेरि 28 जति हुन्छ, जुन औसतमा छुन छुन खोज्छ। सो आज मौसम रमाइलो गर्नुहोस्, आइतबारको दिन छ, हप्ता सुरुवात हुँदैछ, यस मौसम पनि राम्रै सुरुवातबाट भएको छ।
समीर, मौसमको अपडेट पछि हामी हाम्रो रेगुलर हाम्रो आज कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू एकचोटि हेरिहालौँ। आज हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ, कुरा गर्दै गरौँ र आजको कार्यक्रमहरू हेरौँ।
अशेष, आजको कार्यक्रममा एउटा रमाइलो मैले याद गरेको चाहिँ यो बलियो घर भन्ने, यो साँझ 6:30 बजे सुरु हुन्छ। यो बलियो घर चाहिँ यो दर्शकहरूलाई भनिदिइहालेँ, तपाईँले हेर्नु भएको छ भने एकदम महत्त्वपूर्ण छ। यो जुन भूकम्प भयो 2015 सन् 2015मा, त्यसपछि कसरी राम्रो घर बनाउने, घर बलियो कसरी बनाउने र घरमा पनि कसरी आफू जोखिमपूर्ण हिसाबले बस्ने, जोखिमपूर्ण हिसाबमा नबस्ने, जोखिमबाट कसरी बस्ने भन्ने कुरा चाहिँ यो बलियो घरले देखाउँछ। तपाईँलाई आफू घर बनाउँदै हुनुहुन्छ, बिल्डिङ बनाउँदै हुनुहुन्छ र घरभित्र पनि कसरी सेफली बस्ने भन्ने कुरा चाहिँ यो कार्यक्रमले देखाउँछ। म टाइम टाइममा हेर्ने गर्छु, मलाई एकदम रमाइलो लाग्छ। अझ तिमीलाई कस्तो लाग्छ थाहा छैन।
होइन, बलियो घर त तिमीले भनिहाल्यौ, त्यो सँगसँगै मलाई चाहिँ पहिलेदेखि नै हाम्रो कान्तिपुर टेलिभिजनमा आइरहने कार्यक्रम मध्येमा चाहिँ साझा सवाल, जुन चाहिँ भनौँ न समसामयिक विषय र विशेष गरी त्यही ठाउँमा गएर, त्यही लोकेसनमा गएर, त्यहीका स्थानीयवासीसँग बसेर उहाँहरूको समस्या के भइरहेछ, स्थानीय निकायका अधिकारीहरूलाई पनि राखेर एउटा जुन छलफल हुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम हो र एकदम हेर्न पनि रमाइलो छ। आज 9 बजे साझा सवाल पनि छ, त्यो पनि हेर्न नछुटाउनु होला। म चाहिँ त्यो हेर्छु।
आशिष, तिमीलाई एउटा प्रश्न गरेर दर्शकहरू पनि खुल्दै साथ सोधिनु भएको छ, what day is it today?
मैले बिहान नै खोलिदिइसकेँ because होइन, मलाई चाहिँ कस्तो लाग्यो भने एकदम यस्तो हँसिलो हुनुपर्ने दिवस वर्ल्ड लाफ्टर डे हामीले भनिरहेछौँ, त्यो चाहिँ हामीलाई मलाई पछिलाई लुकाइरहनु मन लागेन, मैले पहिले नै भनिदिइहालेँ।
फेरि अलि डिटेलमा।
आज चाहिँ वर्ल्ड लाफ्टर डे र भनौँ न एक किसिमले हुन त every day should be a laughter day, तर आज चाहिँ हाँस्न गाह्रो मान्ने मान्छेहरू, हाँस्न बिर्सिने मान्छेहरूलाई चाहिँ एउटा किसिमको सम्झना पनि हो कि हाँस्न जरुरी छ।
Of course, of course.
हाम्रो हिजोकै गेस्टले पनि भन्नुभएको थियो होइन, वेलबिङको एउटा मूल मन्त्र भने नै के भने खुसी रहनु नै आफ्नो सबभन्दा ठुलो मन्त्र हो। आफू खुसी रह्यो भने स्वास्थ्य आफ्नो भनौँ न जिउको सबै कुराहरू मिल्दै जान्छ, प्रकृति मिल्दै जान्छ। खानेकुरा भनेको दोस्रो पहल हो, पहिलो कुरा त मनै खुसी छैन भने अरू केही पनि कुरा।
एकदम आशिष, यसमा तिमीलाई मैले काटिहालेँ। हाम्रो देशमा अहिले राजनीतिहरू पनि धेरै हाँस्न पनि पाउँछौँ हामीले, सबै दर्शकहरूलाई थाहा नै छ। र त्यति भन्दा भन्दै अश्विनले चिनाइहाल्यो, अब आज दिन बारेमा भनिदिइहाल्यो। अब हामीहरू ब्रेकमा जानु अगाडि आजको हाम्रो आउन लाग्ने महत्त्वपूर्ण गेस्ट बारेमा भनिहालौँ। अहिले बर्ड फ्लू बारेमा धेरै छलफलहरू भइरहेछन्, त्यसको बारेमा हामीलाई थप जानकारी दिन शुक्रराज ट्रपिकल सर्वरोग अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डे हामीसँग आइसक्नु भएको छ र उहाँले यो रोग बारेमा, रोकथाम यसको बारेमा के के गर्न सकिन्छ, के हो के होइन, तपाईँको मनमा रहेको खुल्दुली उहाँहरूले निवारण गरिदिनुहुन्छ, उहाँले ठिक पारिदिनुहुन्छ। अब सानो ब्रेकमा जाउँ, त्यसपछि उहाँलाई लिएर हामीहरू आउँछौँ। नमस्कार। ब्रेकपछि फेरि यहाँलाई स्वागत छ। आशिष, अहिले हामीले कुरा जस्तै हाम्रो गेस्ट आइसक्नु भएको छ र आज हाम्रो अहिले नै भनिहालेँ बर्ड फ्लू सम्बन्धी हामीलाई थप जानकारी दिनलाई डाक्टर वासुदेव पाण्डे हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
डाक्टर साहब, मैले सुरु गरिहालेँ, आशिषको पनि खुल्दुली छ, मेरो बढी छ
प्लिज। हजुर, सबैलाई खुल्दो छ यो चाहिँ एकदम।
एकदम। डाक्टर साहब, हालसालै 21 वर्षीय युवाको मृत्यु भएको छ बर्ड फ्लूले होइन काठमाडौँमै।
हो
र यो बर्ड फ्लू भन्दा साथ मान्छे आत्याचार, पहिले कुरा भनिदिनुहोस् न, हामी बर्ड फ्लू के सबैलाई एकदम उस्तै गरी लाग्छ कि यसका लक्षणहरू के हुन् डाक्टर साहब?
हो हो। अब यस्तो छ, बर्ड फ्लू र अरू साधारण रुवाखोकीमा हामीले सुरुमा छुट्याउन गाह्रो छ। हामीले कसैले पनि यो बर्ड फ्लू आयो हामी तुरुन्तै जानुपर्छ भन्ने हुँदैन। तर लक्षण चाहिँ जुनसुकै पनि इन्फ्लुएन्जाको, हामी त इन्फ्लुएन्जा हो, इन्फ्लुएन्जाका तीन खालका भाइरस हुन्छ, डाक्टर साहबलाई थाहा छ, यहाँहरूलाई थाहा छ, ए बी र सी हो। त्यो इन्फ्लुएन्जा ए मध्ये पनि बर्ड फ्लू H5N1 एउटा भाइरस हो।
हजुर
यो भाइरस चाहिँ यसले रोग भयो भने मान्छेहरूमा, अब यो त नेपालमा एउटा मात्रै देखिया छ, अब यो अब देखिएपछि हामी सतर्क हुनुपर्ने बाध्यता हामीलाई छ। तर पनि यसका लक्षणहरू कुरा गऱ्यो भनेदेखि साधारण रुगाखोकीबाट सुरु हुन्छ र यसको र जस्तै हामी पहिला पनि डराइराखेको अवस्था स्वाइन फ्लू भन्छ नि मान्छेहरूले H1N1, त्यसको चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, माथि नाक घाँटीतिर धेरै समस्या आउँछ।
ए हजुर
यदि कारणवश बर्ड फ्लू भइदियो भने यसले फोक्सोको तल्लो भाग, त्यसलाई हामीले एल्भोलाई भन्छौँ, तर तल्लो भागमा हुने हुनाले रुगाखोकी लाइकन घाँटी दुख्ने अनि त्यसपछि निमोनिया सिरियस खालको बाइलेटर दुवैतिर निमोनिया भएर मान्छेलाई श्वास प्रश्वास समस्या भएर मान्छेको मृत्युसम्म हुनसक्छ।
ए
त्यसो भएर यो र अरू खालको रुगाखोकी हामीले छुट्याउन चाहिँ सकिँदैन। हजुर,
डाक्टर साहब, यही जुन युवकको मृत्यु भयो भनेको छ, यो मृत्यु भएको खबर आउने बित्तिकै मान्छेलाई अलिकति डर भयो।
हो, डराउनु पर्ने अवस्था।
यो युवक जुन छ उहाँको चाहिँ किन उहाँको मृत्यु भएको त यो केसमा त उहाँ किनभने कि त्यो भनरेबल ग्रुपबाट हो कि होइन कि यो के कारणले मृत्यु चाहिँ कसरी भयो?
हजुर, अब यसको बारेमा चाहिँ अब हाम्रो स्वास्थ्य मन्त्रालयबाट पत्रकार सम्मेलन भएको छ, त्यसमा अलिकति छलफल भएको छ। अरे यसमा डिटेलमा धेरै कुराहरू त बाहिर आइसकेका छन्, यो कहाँको, यो काभ्रेबाट आयो यो बिरामी भन्ने। अब यसको यो बिरामी चाहिँ अब रुगाखोकी लाइकन त्यसको निमोनिया भएर निमोनियाबाट मृत्यु भएको बुझिन्छ। यसको बारेमा विस्तृत रूपमा चाहिँ अहिले बाहिर हामीसँग आइसकेका छैन। तर सरकारले यसलाई चाहिँ यो लगायत अरू कसैलाई त्यस्तो खालको समस्या छ कि भनेर सर्भिलेन्स सिस्टमलाई जुन रोगहरू अरू ठाउँमा यस्तै खालको केही समस्याहरू छ कि भनेर अलि गम्भीर खालले लागि परेको छ। तर यो मान्छेको मृत्यु हुने कारण त हाम्रो भाषामा हामीले ARDS भन्छौँ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छ त्यसलाई। त्यो चाहिँ दुवैतिर एकदमै छिटै अरू खालको निमोनिया हुन्छ नि, आज भयो 7 दिनसम्म बिस्तारै निमोनिया हुने अनि त्यसलाई उपचार गर्न सकिने अवस्था हुन्छ भने यदि यो H5N1 भइदियो भनेदेखि चाहिँ एकदमै छिटै नै रोगका लक्षणहरू वृद्धि हुने र भेन्टिलेटरी सपोर्ट आइसियुमा उपचार गर्नुपर्ने अवस्था हुन्छ।
ओहो हजुर
तर यो अवस्था चाहिँ अहिलेको अवस्थामा हामी एकजना बिरामी देखियो त अरू कसैलाई हामीले त्यो देखाएको छैन, निगरानी चाहिँ एकदम सिरियसली भइरहेछ।
हजुर। त्यसो हामीले अब यो दर्शकहरूलाई नै इन्ट्रेस्ट हुनसक्छ, त्यसो कुन ग्रुपले चाहिँ नि कस्तो जो नेपाली नागरिकहरू जो बसिरहनु भएको छ कुन चाहिँ समूहले चाहिँ अलिक डराउनु पर्ने हुन्छ या के काम गर्ने, कुनै स्पेसिफिक काम गर्ने डराउनु पर्ने हुन्छ कि समग्रमा एउटा निगरानी जरुरी हुन्छ?
हो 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 हो। अब यहाँले बहुत राम्रो प्रश्न गर्नुभयो। यो मलाई जहीँ पनि बाटोमा अथवा कहीँ गयो भने पनि हरेकले त्यो सोध्ने गर्नुभएको छ, हामीले के गर्ने, कुखुराको मासु खानु हुने कि नहुने, हामी चाहिँ घर वरिपरि परेवा आएर परेवालाई चारो खुवाउनु हुने कि नहुने, घागोहरू यता मरिसक्यो के हुने भन्ने प्रश्नहरू सोध्नुहुन्छ।
हजुर हजुर
अब डराउनु पर्ने समूह भनेको के भनेदेखि यो H5N1 जुन बर्ड फ्लू भाइरस छ त्यो चरामा हुने चाहिँ भाइरस हो।
हजुर
चराबाट मान्छेमा आएर त्यहाँ एडाप्टेसन भन्छ, त्यो शरीर अनुसारको हाम्रो हुनलाई चाहिँ समय लाग्छ। अब हामी जुन त्यो समूह भनौँ न, जसले कुखुराको फार्ममा काम गर्नुहुन्छ अथवा त्यो सम्बन्धित कामहरू गर्नुहुन्छ अथवा ल्याबोरेटरीमा काम गर्नुहुन्छ, हामी डाक्टर नर्सहरू जो छौँ, जो बिरामीसँग सिधा सम्पर्क हुन्छ, यस्ता व्यक्तिहरूले हामीले विशेष सतर्क हुनु पर्यो। र मैले अहिले के भन्न चाहन्छु भने खास गरेर जुन चिकन कुखुराको फार्म हुन्छ, फार्ममा काम गर्दाखेरिमा चाहिँ अब हामीलाई अन्तर्राष्ट्रिय अरू देशमा भएको भियतनामको उदाहरण पनि छ, त्यहाँ बर्ड फ्लू पनि त्यो फार्ममा, पोल्ट्री फार्ममा काम गर्ने व्यक्तिलाई भयो र त्यसको परिवारको मान्छेलाई सर्यो, दुई तिनजनाको 2-3 वर्ष अगाडि यस्तो भएको छ। हाम्रो पनि त्यो फार्म, कुखुराको फार्ममा काम गर्नेहरूले खास गरेर पन्जा लाउनु पर्यो अथवा खुट्टामा बुटहरू लाउनु पर्यो, सकिन्छ भने अब मास्कहरू त लाउनु पर्यो, अरू हामीले हाम्रो भाषामा त पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, शरीरलाई पूर्ण रूपले सुरक्षा किसिमको हामीले चाहिँ सामानहरू प्रयोग गर्नु पर्यो र त्यहाँ काम गरेर घर आउने बेलामा राम्रोसँग नुहाउनु पर्यो, राम्रोसँग हात राम्रोसँग मुची मुची धुनु पर्यो साबुन पानीले। त्यो गरियो भनेदेखि चाहिँ त्यो समूह चाहिँ हाई रिस्क ग्रुपमा पर्छ। त्यसको साथसाथ हामी चिकित्सकहरू, नर्सहरू होला, अरू हामी काम गर्ने हामी कति बेला कसलाई के रोग लागेको हामीलाई थाहा हुँदैन। यो बर्ड फ्लूको लागि मात्रै नभएर अरू कुनै रोग पनि हामी चाहिँ विशेष निगरानीका साथ हामी खास गरेर सरुवा रोग ट्रपिकलमा काम गर्नेहरू त अझ विशेष ध्यान दिनुपर्छ।
हजुर।
डाक्टर साहब, अब यो सँगसँगै यो त भान्सासँग पनि जोडिएको छ।
हजुर हजुर, जोड जोड
सर डाक्टर साहबले भने जस्तै अब अन्डा खाने कि नखाने, कुखुराको मासु कसरी खाने, बच्चाहरूलाई दिनु हुने कि नहुने, होइन, गर्भवती भएको महिलाहरूले खानु हुने कि नहुने, खानै नखाने कि बाहिर खाने कि भित्र खाने कि, यो अनेक किसिमको अट्कलबाजीहरू छ।
हो, हजुर हजुर।
यसलाई पनि सिम्प्लिफाई गरेर के गर्दा राम्रो हुन्छ, हाम्रो घरेलु हिसाबमा चाहिँ के राम्रो हुन्छ?
अब हजुर, एकदमै यो त एकदमै जेन्युन प्रश्नको महत्त्वपूर्ण प्रश्न छ। अब मासु चाहिँ कुखुराको मासु चाहिँ खाँदै नखाने भन्ने कुरा होइन यहाँनिर, तर हामी सुरक्षित तरिकाले खानु पर्यो। त्यो भनेको के भने जस्तै हाम्रो भाषामा फेरि 70 डिग्रीमा भाइरस मर्छ, यो RNA virus हो, यस्तो यस्तो भनेर त हामीले बुझ्न गाह्रो छ। कुरा के भन्दाखेरिमा राम्रोसँग पकाएर खायो भने कुखुराको मासु अथवा कुखुराको फुल हामीले खान सकिन्छ। तर अब कसै कसैले अब हजुर भन्नुभयो नि रेस्टुरेन्टमा खाना हुने कि नहुने, घर ल्याएर खाना हुने कि के, अब यो प्रोसेसमा जस्तै अहिले मैले पोल्ट्रीको फार्मको कुरा गरेँ, त्यसपछि ल्याएर जहाँ काट्ने काम हुन्छ नि उहाँहरूलाई पनि विशेष सतर्कता अपनाउनु पर्यो। त्यो मासु काट्ने व्यक्तिहरूलाई अब हुन त यो छालाबाट सर्ने रोग त होइन, तर काट्ने प्रोसेसमा त्यो उछिटिएर अथवा श्वास प्रश्वासबाट नाक मुखबाट भित्र छिरेर त्यहाँ प्रशस्त मात्रामा भाइरस रहेछ अथवा बर्ड फ्लूकै भाइरस रहेछ अथवा अरू खालको भाइरस रहेछ भने रोग चाहिँ शरीर सर्न सक्ने सम्भावना भयो। त्यसो भएर काट्ने व्यक्तिले पकाउने प्रोसेसमा हामीले विशेष ध्यान दिनु पर्यो। तर पकाइसकेपछि कुखुराको फुल, कुखुराको अन्डा यो सबै खानलाई कुनै खालको समस्या छैन। अब घरमा खाना हुने कि नहुने, घरमा खाना त हुन्छ, तर पकाउने मैले भने नि घरमा अथवा रेस्टुरेन्टमा जहाँ खाए पनि पकाउने बेलामा विशेष ध्यान दिनु पर्यो। त्यसले अब हामी त पकाउँदा अलि तेल तताएर एकदमै फ्राई गरेर खान्छौँ नि, त्यो उछिटिएर अथवा काट्ने बेलामा त्यहाँ हामीले त्यसको छिट्टाहरू आएर अब कहीँ शरीरमा त्यो भित्र काटेको ठाउँहरू होला अथवा विभिन्न होला। तर यो मैले भन्नै पर्दा यो सर्नेको मुख्य रुट भनेको यो श्वास प्रश्वासबाटै हो। हावाबाट हामीले भन्न मिल्दैन, हाम्रो भाषामा त ड्रपलेट भन्छौँ, किनभने 1 मिटरको डिस्टेन्स हुनु पर्यो। धेरै टाढा जस्तै अब असनमा, यहाँ असनमा अथवा कहीँ गएर गऱ्यो भने सबैलाई हुने भन्ने कुरा होइन। तर बसमा हिँड्दाखेरिमा अहिले हाम्रो चाहिँ ट्राफिक ट्रान्सपोर्टेसन सिस्टम त त्यति राम्रो भइसकेको छैन, एकदमै कन्जस्टेड बसमा चढ्ने, अब सँगै टाँसिएर हिँड्ने यस्तो खालको छ। कसैलाई केही रोग भइरहेको रहेछ भने त्यो व्यक्ति मार्फत हामीलाई सर्न सक्ने सम्भावना हुन्छ। त्यसरी यसरी हामीले फेरि सबैले मास्क लाएर बसमा हिँड्न साध्य पनि छैन, तर जसलाई रोग लागेछ, जसलाई रुवाखोकी लागेछ उहाँहरूले मास्क लाएर बसिदिनु पऱ्यो। घरमा पनि रुवाखोकी लागेको छ भने छुट्टै बसिदिनु पऱ्यो।
हजुर हो
अब हजुरले गर्भवतीको कुरा गर्नुभयो, गर्भवती महिलाहरू हुनुहुन्छ भने उहाँहरूको रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ। त्यस्तै सिनियर सिटिजन हुनुहुन्छ, उहाँहरूले पनि त्यस्तै त्यस्तै बच्चाहरू भयो र केही क्यान्सरको उपचार गर्ने व्यक्तिहरू हुनुहोला, HIV अथवा अरू रोग इम्युन सिस्टम कम भएको जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूले विशेष ध्यान दिएर चाहिँ हामी बस्नु पर्यो र भिडभाडमा यस्तो जुलुसमा अथवा कहीँ जहाँ ट्राफिक धेरै भएको ठाउँ, कन्जेस्टेड ठाउँमा जानु भएन।
हजुर।
हजुर।
जस्तो सोधिहाल्यो, जस्तो हो नि त, अब हामीले हाम्रो कार्यको उद्देश्य नै मान्छे तपाईँ त्रसित हुनुहुन्छ, आत्तिनु भएको छ, आत्तिनु पर्दैन भन्ने एउटा मेसेज दिइरहनु भएको छ। त्यही भन्नु न डाक्टर साहब, यदि सङ्क्रमण भएको जस्तो लाग्यो अरे आफूलाई, रुगाखोकी कडा लाग्यो, तपाईँ जस्तो अलिक छाती दुख्न थाल्यो, रुगाखोकी कडै लाग्यो, घरको परिवार कसैलाई लाग्यो भने तपाईँको सुझाव चाहिँ के के स्टेप्सहरू गर्दा बेस होला त?
हो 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 हो। अब सबभन्दा पहिला त रुगाखोकी लाग्यो भने सबै रुगाखोकी अस्पतालमा जानुपर्ने छैन। हामीले चाहिँ प्रशस्त मात्रामा झोल पदार्थ पिउनु पर्यो।
हजुर
प्यारासिटामल, सिटामल ट्याब्लेट त ज्वरो आएको बेलामा हामी आफैले पनि किनेर खान सकिन्छ, त्यसको लागि त हामी जानु परेन। तर आफूलाई एकदमै छिटो एकदमै ठुलो ज्वरो आएको छ, छाती यहाँले भने जस्तो दुखेको छ, घाँटी दुखेको छ, सास फेर्न अप्ठ्यारो भयो भनेदेखि हामी जुनसुकै स्वास्थ्य संस्थामा जान सकिन्छ।
हजुर
जस्तै यो बर्ड फ्लूको लागि स्पेसल्ली जस्तै हाम्रो सरुवा रोग अस्पताल टेकु हस्पिटल एउटा भयो, त्यसको साथसाथै काठमाडौँमा भनौँ टियु टिचिङ हस्पिटल, हामीसँग जति बेला इन्फ्लुएन्जा प्रोजेक्ट थियो त्यति बेला टिचिङ हस्पिटललाई फुल फ्लेजेड स्ट्रेन्थेन गरेर राखेको छ। त्यहाँ चाहिँ हाम्रो विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ। त्यस्तै पाटन हस्पिटल यो इन्फ्लुएन्जाको लागि पाटन एकाडेमी हेल्थ साइन्सेस छ। अरू मेडिकल कलेज जहाँ पनि उहाँहरूलाई चाहिँ त्यहाँ डाक्टर साहब हुनुहुन्छ, यो विषयमा डाक्टर साहबहरू जहाँ पनि हामी नजिकको स्वास्थ्य संस्थामा जानु पर्यो। र त्यसपछि यसको रोग जाँच पडताल चाहिँ गर्नको लागि विशेष रूपमा हाम्रो नेसनल इन्फ्लुएन्जा सेन्टर छ, नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी छ, त्यहाँ चाहिँ हामीले यो रोग पत्ता गर्छौँ र त्यसको साथसाथ PCR भन्ने जुन मलिकुलर टेक्नोलोजी पनि हामीसँग छ, यसरी रोग पत्ता लगाउन सकिन्छ। अहिलेको अवस्थामा हामी पानिक भएर फलानु डाक्टर फलानु यस्तो ठाउँ भन्नुभन्दा पनि नजिकको स्वास्थ्य संस्थामा मलाई यस्तो समस्या छ, म के गरौँ भन्यो भने उहाँहरूले नेसनल इन्फ्लुएन्जा सेन्टर अन्तर्गत हाम्रो देशभरि त्यो स्याम्पल कलेक्सन, हामीले खकार लिन्छौँ, नेजल स्वाब नाकबाट आउने रियालहरू लिन्छौँ, घाँटीबाट लिन्छौँ, यो लिने चाहिँ नेपाल सरकारले तालिम दिएर त्यो कलेक्सन साइटहरू पनि राखेको छ। र काठमाडौँमा त मैले ठाउँहरू भने, बाहिर जिल्लामा पनि मान्छेलाई यसको खड्किराखेको छ। जस्तै ठुल्ठुला अस्पतालहरू छन्, सुदूरपश्चिममा हाम्रो सेती हस्पिटल भयो, त्यहाँ medical college Nepalgunj medical college, पूर्वमा विराटनगर छ।
हजुर
त्यस्तै अरू ठुला अस्पतालहरूमा जहाँ पनि डायग्नोस्टिक टेस्ट, इन्फ्लुएन्जाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ उपलब्ध छ।
हजुर
त्यहाँभन्दा बढी भयो भने त्यो स्याम्पल लिएर इन्फ्लुएन्जा सेन्टर मार्फत जाँचेर अनि तुरुन्तै खबर हुन्छ। हजुर
डाक्टर साहब, अब यही कुरा गर्दाखेरि हाम्रो नेपाल सरकारले चाहिँ के कस्तो कदमहरू अप्नाइरहेछ?
हजुर
किनभने यो फाटोफुट्ट कहिले काग मर्यो, त्यहाँ बर्ड फ्लू आयो, यो भयो, कहिले यति कुखुरा मारियो के भन्ने कुराहरू चाहिँ समाचारमा आउँछ।
हो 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 हो।
तर समग्रमा सरकारको नीति र यसप्रति अब यसलाई अलिकति कन्टेन गरेर पछि यसलाई बारम्बार यो नआओस् भन्ने चाहिँ के कदमहरू आइरहेछ?
अब यो छोटकरीमा मैले के भन्छु भन्दाखेरिमा यो चाहिँ स्वास्थ्य मन्त्रालयले मात्रै गर्न सक्ने कुरा होइन, यो चाहिँ एनिमल भेटनरी सेक्टरबाट पनि हुन्छ।
छोटकरीमा।
किनभने बर्ड फ्लू भनेपछि भेटनरी सेक्टर उहाँ चाहिँ प्रमुख हो, यसको फोकल पोइन्ट उहाँहरू हो। किनभने मान्छेमा त एकजना मात्रै आएको हो नि त। त्यस्तै कृषि मन्त्रालयहरू छ, अनि अरू अरू नगरपालिकाहरू भयो। र अहिले चाहिँ त्यो तपाईँले भन्नुभयो नि कन्टेनमेन्ट गर्नको लागि जुन कुलिङ कुखुराहरू मार्ने कामहरू अथवा कहाँ भएको छ त्यसको पुरा रेकर्ड रिपोर्टिङ चाहिँ भेटनरी पशु मन्त्रालय, पशु पक्षी मन्त्रालय छ, त्यो मार्फत काम हुन्छ। र हामीले चाहिँ के भने वान हेल्थ एप्रोच छ नि त हामीले।
हो।
अब स्वास्थ्य मन्त्रालय र त्यो मिलेर हामीले गर्नुपर्ने। अब स्वास्थ्य मन्त्रालयले त यो बिरामीको पत्ता लगाइसकेपछि एक महिना लगभग एक महिना पहिलाको कुरा हो। त्यो बिचमा हाम्रो स्वास्थ्य मन्त्रालय छ, हामीसँग रोग नियन्त्रण महाशाखा छ, नेसनल पब्लिक यो सिस्टमहरू छ। हामी त अस्पताल मात्रै हो। हामीले बिरामी आएपछि बिरामीको लागि चाहिँ कसरी हामीले उपचारहरू गर्ने भन्ने एउटा कुरा हो। हामी सँगै काम गर्छौँ र यसको लागि चाहिँ त्यो बिरामी भइसकेपछि त्यसको खबर आइसकेपछि हाम्रो नेसनल पब्लिक हेल्थले गरेर जापानमा कन्फर्म भइसकेपछि त्यसलाई अरू ठाउँमा यो के छ त भनेर सर्भिलेन्स सिस्टमलाई एकदमै एउटा हाई अलर्टको रूपमा अहिले काम भइरहेछ। त्यसको रेकर्डहरू डेटाहरू त पछि आउला, तर पनि हामी पब्लिकहरूले बुझ्नुपर्ने कुरा भने के भने बाहिर कति कुरा देखिन्छ कति देखिँदैन, तर काम चाहिँ एकदम राम्रोसँग भइरहेछ। हजुर
हस् दर्शक, यहाँलाई आज आइदिएर हामीले यति रमाइलो भन्दा पनि महत्त्वपूर्ण इन्फर्मेसन जानकारीमूलक
एकदम हो
छलफल भयो।
तपाईँ सामग्री दिनुभयो हामीलाई, छलफल गरेर यहाँलाई धेरै धेरै धन्यवाद।
हो हो। हस् हस्, धन्यवाद।
तर हाम्रो समय भइसकेको छ इङ्ग्लिस न्युजमा र अशेष इङ्ग्लिस न्युजमा जाउँ।
हजुर हजुर,
इङ्ग्लिस न्युजमा आइसक्नु भएको छ प्रारम्भ दाहाल, र प्रारम्भ दाहाललाई welcome गर्दै हामीहरू चाहिँ यहाँबाट बिदा लिन्छौँ र भोलि फेरि 6:40 8 बजे फेरि यहाँसम्म आउने नै छौँ।
प्रारम्भ दाहाल आइसक्नु भएको छ।
नमस्कार डाक्टर साहेब, नमस्कार।
हस् हस्, नमस्कार, धन्यवाद, नमस्कार, thank you.
डाक्टर साहब धेरै धेरै धन्यवाद। Thank you.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.